ल नमस्कार साथीहरू, यसलाई भन्छ सेनको बिरुवा। यो सेन भन्ने नाम चाहिँ एक झापाली व्यापारीले राखिदिएको नाम हो। अहिले यो बिरुवालाई फेसबुकमा युट्युबमा बुस्ट गरेर सेनको बिरुवा भनेर एकदमै धेरै बिक्री गरिरहेको छ। यो बिरुवाको नाम, असली नाम चाहिँ मालागिरी भन्छ नेपालीमा, हिन्दीमा यसलाई सुगन्ध कोकिला भन्छ। यो औषधिको रूपमा एकदमै धेरै प्रयोग गर्न सकिन्छ, एकदमै राम्रो औषधिको रूपमा काम गर्न सकिन्छ। यो नेपालको दाङमा र रोल्पाको होलेरी भन्ने, दाङभन्दा अलिक माथि रोल्पाको होलेरी र दाङको बिचमा त्यहाँ यसको पुर्खौली रूपमा पहिलादेखि नै यसको बिरुवाहरू थियो र अनि पछि यसको जे होस् फाइदाको बारेमा सबैले थाहा पाएर इन्डियाको व्यापारीहरूले अहिले यसको व्यापक रूपमा बिक्री भइरहेको छ। यो सुकाएर एक केजीको 600देखिको 800 रुपियाँसम्ममा बिक्री भइरहेको छ भने एउटा बोटमा 100-200 केजीसम्म फल्छ। यो दाना, यसको दाना भनेको ठ्याक्कै जामुनको दाना जस्तो हुन्छ, भित्र गोलो गोलो दाना हुन्छ तर जामुनको चाहिँ लाम्चो हुन्छ, ठ्याक्कै त्यस्तो हुन्छ। तपाईँहरूलाई त्यो भिडियो जुन तपाईँले त्यो सेन्टको बिरुवाको नाम दिएर बनाइएको भिडियो छ, त्यो भिडियोमा चाहिँ धेरै बढाइ चढाइ कुरा गरिएको छ। धेरै नै 2000 रुपियाँ केजी बिक्री हुन्छ, 36 महिनामा फल्छ भन्ने विभिन्न कुराहरू दिएको छ। त्यसमा तपाईँहरू नझुक्किनु होला। यो रोपेको कम्तीमा पनि 5 वर्ष माथि लाग्छ फल्नलाई भने यो केजीको अहिले बजार मूल्य 600देखिको 800 रुपियाँमा बिक्री भइरहेको छ, त्यो पनि सुकाएको। एउटै रुखमा धेरै फल्छ फल्न चाहिँ। यो औषधि रूपमा धेरै राम्रो चिज हो। यसको सुगन्ध कोकिला भनेर तपाईँहरूले सर्च गर्नुभयो भने यसमा अझ तपाईँहरूले यसको फाइदाको बारेमा जान्नुहुन्छ र मालागिरी भन्छ नेपालीमा चाहिँ यसलाई। यो हाम्रो पहाडको 600 मिटरदेखिको माथि हिउँ नपर्ने ठाउँसम्म 1700-1800 मिटरसम्मको हाइटमा राम्रोसँगले खेती गरेर यसको उपयोगिताबाटै अनि फाइदा लिन सकिन्छ भने हामीले भिर पाखा, रुखो पाखो जस्तोमा पनि यसको खेती गर्न सकिन्छ। एकदमै चाँडो बढ्छ बिरुवा, बढ्न चाहिँ एकदम चाँडो बढ्छ, अलिक दह्रो हुन्छ यसको बिरुवा। ठुलो भइसकेपछि यसको काठ पनि युज हुन्छ अनि दाना पनि युज हुन्छ। बहुमूल्य चाहिँ बहुमूल्य हो, यो एकदमै राम्रो हो। यसको खेती गर्न सक्यो भने केही मात्रामा हाम्रो पाखो बारीहरू बिग्रिएको जङ्गल बिग्रिएको बारीहरू, त्यति राम्रो नभएको भिरपाखाहरू, खोला खाल्सी त्यस्तो ठाउँमा हामीले यसको राम्रोसँगले खेती गर्न सक्छौँ। यो राम्रो छ यसको खेती गर्नु पर्यो भने। जुन सेनको बिरुवा भनेर त्यो भिडियोमा भनिएको छ, त्यो मान्छेले सुरुमा 5000 रुपियाँ कोटा बिक्री गरेको थियो, यो एउटा बिरुवाको 5000मा बिक्री गरेको थियो भने अहिले यो मान्छेले 2000-2500 रुपियाँ कोटामा बिक्री गरिरहेको छ। अहिले पनि सोझा नेपाली किसानहरू यसरी नठगिनु होला। यसबारेमा तपाईँहरू सबैले सेयर पनि गरिदिनु होला। यो सेनको बिरुवा भनेर नाम त्यो मान्छेले नाम राखेको, आफैले त्यत्तिकै नाम राखेको हो। यो सेनको बिरुवा नाम पनि होइन, यसलाई सुगन्ध कोकिला हिन्दीमा र नेपालीमा मालागिरी भन्छ। मैले फेरि पनि दोहोऱ्याइरहेको छु। यो बिरुवा मैले 300 रुपियाँ कोटा बेचिरहेको छु। अझै लार्ज स्केलमा निकाल्न सक्यो भने यो 150-200 रुपियाँमा पनि बिक्री गर्न सकिन्छ। यो चाहिँ मैले थोरै पोहोर अलिकति मात्र ल्याएको थिएँ, त्यो ल्याएर अनि रोपेको ट्राई गर्नुको लागि मैले धेरै दुःख गरेर दाङको होले के भन्छ रोल्पाको होलेरी भन्ने ठाउँको एकजना साथीलाई ल्याउनु लाएर भन्नु लाएर के भन्छ विदेशमा हुनुहुन्छ रहेछ उहाँ। अनि उहाँले अनि होलेरीको साथीलाई भन्नु लाएर केजीको मैले चाहिँ काँचै 2000 रुपियाँ 1000 रुपियाँ केजीको 2 केजीको 2000 रुपियाँ पैसा दिएर यहाँ ल्याइदिनु भएको थियो मलाई। अनि थोरै भएको कारणले गर्दाखेरि अलिकति महँगो पऱ्यो, 300 रुपियाँ कोटा बेचिरहेको छु। यो दसैँ ताका फल पाक्छ, दसैँ ताका पाक्छ, यो असोजमा पाक्छ भनौँ न, असोज कार्तिकमा पाक्छ। पाकिसकेपछि यसपाला चाहिँ म लार्ज स्केलमा यसको बिरुवा बनाउँदैछु। तपाईँहरू नझुक्किनु होला, 2500 2000 रुपियाँ कोटा बिरुवा किनेर, यो बिरुवा चाहिँ बिजु बिरुवा हो, बिजु बिरुवालाई 2500 2000 रुपियाँ कोटा किनेर तपाईँहरू नझुक्किनु होला। र त्यो जुन भिडियो बनाएको छ त्यो भिडियोको कुरा सब धेरै कुरा त सही नै छ, राम्रो हो, तर त्यो जुन पैसाको कुरो अनि हामी नै किनिदिन्छौँ भन्ने कुरा, त्यो कुराहरूको पछि नलाग्नु होला भन्दै यो सेनको बारेमा मैले तपाईँहरूलाई भने। यति भएपछि तपाईँहरू क्लियर हुनुभयो होला। मैले यो सम्बन्धी धेरै अनुसन्धान, धेरै रिसर्च गरेर, धेरै त्यहीँको मान्छेहरूलाई भेटेर बुझेर यो कुरा भनिरहेको छु। त्यो भिडियोको पछि नलाग्नु होला तपाईँहरू। तपाईँहरूले यदि चाहिन्छ भने मेरो ललितपुर गोदावरी वडा नम्बर 1 दमाइटार भन्ने ठाउँमा छ मेरो यो नर्सरी। धेरै छैन, एक दुई सयवटा बिरुवा छ। तपाईँहरूलाई म यो बिरुवा दिन सक्छु ३०० रुपियाँ कोटाले। यो सँगसँगै मसँग यो जाइफलको बिरुवा हो। लगायत मसँग धेरै प्रकारको बिरुवाहरू छ साथीहरू। मैले कमेन्टमा पनि राखिदिएको छु, हेर्नुहोला। मसँग श्रीखण्डदेखि लिएर रक्तचन्दनदेखि लिएर हलुवा बेत, लोङ्गन होइन, यो लगायत मसँग धेरै प्रकारको बिरुवाहरू छ साथीहरू। तपाईँहरूलाई यदि बिरुवा चाहिन्छ भने म तपाईँहरूलाई अल नेपाल डेलिभरी गर्छु। 20-25वटासम्म बिरुवा अर्डर गर्नुभयो भने, तर भाडा चाहिँ तपाईँहरूलाई लाग्छ। मसँग यो काजुको बिरुवाहरू पनि छ है, काजुदेखि लिएर अनि रक्तचन्दनहरू, अन्जिरदेखि लिएर सबै प्रकारको बिरुवाहरू छ साथीहरू। तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। जति चाहिन्छ त्यति बिरुवा छ मसँग, लार्ज स्केलमा छ बिरुवा। तपाईँहरूलाई जति चाहिन्छ लार्ज स्केलमा छ बिरुवाहरू, एउटा दुईवटा मात्र होइन, हजारौँ हजार बिरुवा छ, लाखौँ बिरुवा छ। हेर्नुहोस्, कति चाहिन्छ त्यति बिरुवा पाउँछ मसँग। जेको चाहनुहुन्छ त्यसकै बिरुवा पाउँछ मसँग। कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी वडा नम्बर 1 दमाइटार भन्ने ठाउँमा छ। आउँदाखेरि सातो बाटो हुँदै हात्तीवन हुँदै थैवा आउने, थैवाबाट दमाइटार भनेपछि ठ्याक्क थाहा हुन्छ। दमाइटार आइसकेपछि मेरो नर्सरी यहाँनिर कहाँ छ भनेर, लोकल कुखुरा फार्म कहाँ छ भनेर सोध्नुभयो भने अथवा नर्सरी कहाँ छ भनेर सोध्नुभयो भने सब थाहा पाइन्छ। तपाईँहरू सबैले थाहा पाइन्छ, तपाईँलाई बताइदिइ जान्छ है साथीहरू। आउनुहोस्, चाहिए जति बिरुवा लानुहोस् सुपथ मूल्यमा। अनि जे होस् टेक्निकल ज्ञानहरू सम्पूर्ण कुराहरू म सिकाउँछु। ल हस् त, नमस्कार।